हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो पसलको सीसीटीभी सीसी क्यामेराले यति कैद गर्न भ्याएको छ। सो हेर्न सक्नुहुन्छ कोटेश्वर स्थित पुलिस चौकीमा कसरी हमला भएको थियो, कसरी आगजनी भएको थियो र हाम्रो पसल अगाडिको सीसीटीभी सीसी क्यामेरा, एउटा सीसी क्यामेरा कसरी चोरी भएको थियो, कसरी फुटाइएको थियो हेर्न सक्नुहुन्छ हजुरहरूले। नेपाल प्रहरीलाई कोटेश्वरको नेपाल प्रहरीलाई कसरी दौडी दौडी कुटिरहेका थिए आन्दोलनकारीहरूले, सबै हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोला, हेर्नुहोला कहाँबाट आइसकेका छन्, हेलमेट लाएका छन्, ल हेर्नु ढुङ्गा हान्दैछन् पुलिस चौकीमा। कोहीले ढुङ्गा नहान पनि भन्दैछन्, कोहीले हानिरहेका छन्। हेर्न सक्नुहुन्छ गाइज, हेर्न सक्नुहुन्छ साथीहरू, सबैको हातमा ढुङ्गा मुढा लाठी भाटा।
पेट्रोल।
हेर्नु सक्नुहुन्छ, पुलिसलाई दौड्दै उता दौडाउँदै उता भगाए। हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ, ल पुलिसहरू भाग्दै हुनुहुन्छ। बिचरा पुलिसहरूको नि के दोष, जस्तो आदेश आयो त्यस्तै गर्ने हो। ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ, ल एउटाले त उडेर हान्दियो एउटा प्रहरीलाई। ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ, ल ओ my God, ल हेर्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ। सबै उता भगाए, पुलिस चौकीबाट उता भाग्दैछन् पुलिसहरू नै। पुलिसहरू नभाग्न पनि सक्थे, तर जनताको जनधनको सुरक्षा। ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् कुटेका, ल हेर्नुहोस्, ल एउटालाई त मजाले कुट्यो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल एउटाले नकुट नकुट भनेर एउटाले भगायो। सबै मान्छे खराब हुँदैनन् र सबै मान्छे राम्रा पनि हुँदैनन्। हेर्न सक्नुहुन्छ सबैको हातमा भाटा ढुङ्गा मुढा छ। फेरि पुलिस लखेट्दै उता गए, फेरि उता गए, खाली खाली भए जस्तै भयो। फेरि एकैछिनमा भिड सर्रै आउँछ। तल त्यहाँ हाम्रो गेटमा पनि डङडङ गर्दैछन्, डङडङ गर्दैछन्। फेरि आए, फेरि पुलिसलाई यतै लखेटे, फेरि चौकीतिरै लखेटेका छन्, फेरि चौकीतिरै लखेटेका छन्। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो क्यामेरा चोरी भएको थियो। यो क्यामेरा बाहिरको फ्रन्टको सटर बाहिर पनि हामीले क्यामेरा राखेको थियौँ, त्यो क्यामेरा चाहिँ चोरी भएको छ। लगभग 1 बजेर 5 3-4 मिनटमा चोरी भएको छ होला सायद। 1 बजेर 1 मिनट हो कि 3-4 मिनटमा। ल हेर्नुहोस् फेरि यहाँ आए। यो लुक्ने ठाउँ जस्तो भएछ हाम्रो सप अगाडि त। ठ्याक्कै अगाडि एटिएम छ, एटिएमसँगै हाम्रो पसल र पुलिस चौकी टाँसिएको छ। पुलिस चौकीमा हमला गर्ने अनि हाम्रोमा आएर लुक्ने सही ठाउँ पाएछन् केटाहरूले। अब हेर्नु है, हेर्नु है, हाम्रो क्यामेरा पनि फुटाइदिन्छन् यिनीहरूले। हेर्नु है, हाम्रो क्यामेरा पनि फुटाइदिन्छन्। हेर्नु है, हेर्दैछन् सबैले क्यामेरामा, क्यामेरामा पछि चिनिन्छ भनेर होला सायद हेर्दैछन् हाम्रो क्यामेरामा। हेर्न सक्नुहुन्छ है गाइज, कोही हेलमेट लगाएका छन्, लट्ठी बोकेका छन्, पेट्रोल बोकेका छन्। हेर्न सक्नुहुन्छ है गाइज, हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् पुलिसको छेक्ने कुराहरू पनि सबै चोरेर हिँडिसकेका छन्। हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरा चोरी भएको छ, नभए दिनभरिको सबै रेकर्डिङ हुन्थ्यो। विडम्बना, क्यामेरा फुटालेर फालिदिएका छन्। क्यामेरा यहाँ थिएन पनि, फुटाए कि के गरे, झिके चोरेर लगे कि। हेर्न सक्नुहुन्छ एउटाले त फोहोर बोक्ने पनि लिएर गएको एउटाले। ल हेर्नु, ढुङ्गामा हान्दै एउटाले। अब परिवर्तन त चाहिएकै थियो देशलाई, तर नरसंहार गरेर होइन। देश रोइरहेको छ आज बिचरा। कोटेश्वरमा 4-5 जनाको मृत्यु भएको भन्ने छ। हेर्नु त, जैसे गर्ने वैसे भर्ने भने जस्तै त्यो आगो लाउनलाई उफ्रा त आफ्नै टी सर्टमा आगो लागेको थियो, तर दुई चारजना केटाहरूले निभाएका छन्। हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ। अब यिनीहरूको ल हातमा पेट्रोलै छ जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ, भाटा छ हातमा सबैको। सायद यिनीहरूले क्यामेरा फुटौँ क्यामेरा फुटौँ भन्दै गरे हुनसक्छ। हेर्न सक्नुहुन्छ। उता हाम्रो अगाडि पनि क्यामेरा छ, त्यो एउटा भाइले क्यामेरा फुटाउनु लाग्छ छ अगाडिको। कस्मेटिक सबको यो आयो भाइ आयो। क्यामेरामा यिनीहरूको अघिदेखि ध्यान गइरहेको थियो। हाम्रो क्यामेरा फुटाउँछन् होला अब सायद। 1 बजेर 4 मिनट 5 सेकेन्ड गएछ। ओह, एउटाले आगो लगाइसक्यो। ओ my God, यसरी आगो पुलिस चौकीमा फालिएको थियो। पुलिस चौकीभित्र फेरि केटाहरू आए। ओ यो भाइले फुटायो क्यामेरा हाम्रो।